यो भिडियो सबै परीक्षाहरूको लागि अत्यन्तै महत्त्वपूर्ण भएकोले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। आउनुहोस्, भिडियोको सुरु गरौँ। भजन शिरोमणि भक्तराज आचार्यको निधन कहिले भएको हो? 2080 साल फागुन 14 गते निधन भएको हो। लुनार ल्यान्डिङ डेमोन्स्ट्रेटर स्लिम यान चन्द्रमामा कहिले अवतरण गर्यो? सन् 2024 जनवरी 20मा यो यान जापानले अवतरण गराएको थियो। योगेश वैद्यको निधन कहिले भएको हो? विक्रम सम्वत 2080 माघ 5 गते भएको। हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन्छ? 22वटा भाषामा र अन्तिम 22औं भाषा चाहिँ बन्जिका हो। अर्को प्रश्न लागौं, विश्व सिमसार दिवस 2024 को नारा के रहेको छ? Wetland and human wellbeing. बिमस्टेकको छैठौं सम्मेलन सन् 2024मा कहाँ हुने भएको छ? थाइल्यान्डमा हुने भएको छ छैठौं बिमस्टेकको सम्मेलन चाहिँ, र यसअघिको पाँचौं सम्मेलन भने श्रीलङ्काको कोलम्बोमा भएको थियो। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2023मा नेपालको स्थिति चाहिँ 108औं रहेको छ र 2022मा 110औं स्थानमा रहेको थियो भने यसको नतिजा प्रकाशन 2024 जनवरी 30मा भएको। हेन्ली पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 98औं स्थानमा रहेको छ हेन्ली पासपोर्ट इन्डेक्स 2024मा नेपाल। अर्को प्रश्न, ग्लोबल इनोभेसन इन्डेक्स 2023 नवप्रवर्तक सूचकाङ्कमा नेपालको स्थान 108औं रहेको छ। नेपालले प्राप्त गरेको अङ्क भनेको 18.8 अङ्क प्राप्त गरी नेपाल 108औं स्थानमा रहेको छ। जोन बिट्स क्लार्क अवार्ड 2023 कसलाई प्रदान गरियो? ग्याब्रियल जुकम्यानलाई प्रदान गरिएको छ र यो पुरस्कार 40 वर्षभन्दा कम उमेर समूहका युवा वैज्ञानिक तथा अर्थशास्त्रीलाई प्रदान गर्ने गरिन्छ र यसलाई बेबी नोबल पुरस्कार समेत भनेर चिनिन्छ। राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? बैरागी काइला र यसको पुरस्कार राशि चाहिँ 1 लाख हुने गर्दछ। भिजिट पेमेन्ट एक्सलेन्ट अवार्ड 2023बाट सम्मानित वाणिज्य बैंक कुन हो? Global IME bank limited. 81औं golden globe award 2024मा ड्रामातर्फ उत्कृष्ट घोषणा भएको चलचित्र कुन हो? ओपनहाइमर। अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023बाट सम्मानित हुने नेपाली को हुन्? सविता उप्रेती हुन् र उनले चाहिँ विशेष गरी अटिजम भएका बालबालिकाहरूको सेवामा क्रियाशील रहँदै आएकी हुनाले उनलाई अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कारबाट सम्मान गरिएको हो। ग्ल्यान्ड ग्लोबल एम्बेसडर इन्टरनेसनल 2023 अवार्ड जित्न सफल नेपाली प्रतिभा को हुन्? आरुष भट्टराई हुन्। अर्को प्रश्नतर्फ लागौं, बानी र प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरिएको हो? साहित्यकार बैरागी काइलालाई प्रदान गरिएको हो। मिस अर्थ 2023 कसले प्राप्त गरेकी छन्? धृति जिरीले प्राप्त गरेकी छन् मिस अर्थ 2023। मिस अर्थ 2023 को हुन सफल भएकी छन्? धृति जिरी हुन सफल भएकी छन्। उनी अल्बानियाकी हुन्। मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी सेनिस पलासियोस, उनी चाहिँ निकारागुआकी हुन्। The international Booker पुरस्कार 2023 कसले प्राप्त गरे? जज गोस्पिडिनोभले प्राप्त गरेका छन्। यो पुरस्कार टाइम सेल्टर उपन्यासका लागि उनले प्राप्त गरेका हुन् र यो उपन्यासमा अल्जाइमर्स, समयको अल्छीपना र मेमोरीको धोकाको बारेमा लेखिएको छ। अर्को प्रश्न त्यसै गरी बुकर पुरस्कार 2023 कसले प्राप्त गरे? पल लिचले प्राप्त गरेका छन् बुकर पुरस्कार 2023 र उनले चाहिँ प्रफिट सङ उपन्यासका लागि यो पुरस्कार प्राप्त गरेका थिए र यो उपन्यासमा स्ट्राइक परिवारको सङ्घर्षहरू चित्रण गरिएको छ, जसमा 4 सन्तानकी आमा इलिस स्ट्राइक आफ्नो परिवारलाई बचाउन खोजिरहेकी छन्, किनभने त्यतिखेर आयरल्यान्ड गणतन्त्र अधिनायकवादमा फसेको हुन्छ। Time person of the year 2023 कसले पाएको छ? अमेरिकी पप गायिका टेलर स्विफ्टले प्राप्त गरेकी छन्। उनी सर्वाधिक अर्थात् 2 पटक Time person of the year घोषित महिला पनि हुन्। सर्वाधिक 3 पटक Time person of the year घोषित व्यक्ति भने अमेरिकी राष्ट्रपति फ्रेङ्कलिन रुजभेल्ट हुन्। भैरव पुरस्कार 2080 कसले प्राप्त गरेका छन्? मुन पौडेलले प्राप्त गरेका छन्। भैरव बाङ्मय पुरस्कार 2080 प्राप्त कसले गरेको छ? प्राध्यापक डाक्टर अभि सुवेदीले प्राप्त गर्नुभएको छ। त्यसैगरी भैरव प्रतिभा पुरस्कार भने बद्री प्रसाद दाहालले प्राप्त गर्नुभएको छ।
ICC Men's ODI Cricketer of the Year 2023 उपाधि कसले पाएका छन्? विराट कोहलीले प्राप्त गरेका छन्। उनी इन्डियाका हुन्। ICC Men's Cricketer of the Year 2023 उपाधि कसले प्राप्त पाएका छन्? प्याट कनिङले प्राप्त गरेका छन्। उनी भने अस्ट्रेलियाका हुन्। अस्ट्रेलियन ओपन मेन्स सिङ्गल्स 2024को उपाधि कसले जिते? ज्यानिक सिनरले जितेका छन्। उनी चाहिँ इटालीका हुन्। बैंक अफ the year 2023को उपाधि कुन ब्याङ्कले प्राप्त गरेको छ? प्रभु ब्याङ्कले प्राप्त गरेको छ। त्यसैगरी युएन ह्युमन राइट्स 2023बाट सम्मानित नेपाली संस्था कुन हो? मानव सेवा आश्रम। केन्द्रीय कार्यालय यसको चाहिँ हेटौडामा रहेको छ। ग्लोबल इनोभेसन इन्डेक्स 2023 नवप्रवर्तक सूचकाङ्क मा चाहिँ नेपालको स्थान 108औं रहेको छ। बीबीसीको 100 प्रतिभाशाली महिलाको सूची 2023मा नेपालकी रुक्साना कपाली पनि परेकी छन्। फेसबुक लाइभमा कार्डियोभास्कुलर स्वास्थ्य सचेतना सबैभन्दा बढी दर्शक भन्ने शीर्षकका लागि गिनिस वर्ल्ड रेकर्ड कायम गर्ने व्यक्ति को हुन्? डाक्टर ओममूर्ति अनिल। मिस युनिभर्स 2023, 72औं मिस युनिभर्स हो यो चाहिँ, को हुन सफल भएकी? निकारागुवाकी सिनियस पलाओसिस भएकी छन्। T20 विश्वकप 2024 चाहिँ कहाँ आयोजना हुने भएको छ? अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने भएको छ। यो चाहिँ 2024 जुन 4देखि 30सम्म आयोजना सञ्चालन हुनेछ भने यो T20 विश्वकप 2024 नवौं संस्करण हो। विश्व शिक्षक पुरस्कार ग्लोबल टिचर प्राइज 2023बाट सम्मानित पाकिस्तानकी शिक्षिका सिस्टर जेफुन। बालन डिअर 2023 विजेता पुरुषतर्फ लियोनल मेस्सी र महिलातर्फ चाहिँ आइतना बोन्टामेटी, उनी स्पेनकी हुन्। त्यसैगरी अर्को प्रश्न, भारतको प्रसिद्ध टेलिभिजन अवार्ड दादा साहेब फाल्के अवार्ड 2023बाट सम्मानित हुने नेपाली को हुन्? हरिशरण सुवेदी हुन्। विश्वकप 2026को लोगो र फाइनल खेलको मिति सार्वजनिक कहिले भएको हो? 2023 मे 17मा सार्वजनिक भएको थियो र फाइनल खेल भने सन् 2026 जुलाई 19को आइतबारबाट हुने भएको छ। यसमा आयोजक राष्ट्रहरू तीनवटा रहेका छन्, अमेरिका, क्यानाडा र मेक्सिको। र क्यानाडाका दुईवटा रङ्गशालामा, मेक्सिकोका तीनवटा रङ्गशालामा र अमेरिकाको 11वटा रङ्गशालामा त्यो विश्वकप सञ्चालन हुनेछ। अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार 2023बाट सम्मानित हुने नेपाली को हुन्? Doctor Ghanshyam Gyawali. Miss International 2023को उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया रुबिसे। फिफा सर्वश्रेष्ठ फुटबलर 2024 घोषित हुन सफल खेलाडी को हुन्? पुरुषतर्फ लियोनल मेसी र महिलातर्फ आइतबा बोनमती। वसुन्धरा श्री पुरस्कार र मानश्री पुरस्कार 2080 क्रमशः डाक्टर सन्दुक रुइत र महावीर पुनले प्राप्त गरेको। त्यसैगरी इतिहासकार एवं मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन कहिले भएको हो? 2080 असोज 29 गते निधन भएको हो भने उनी मदन पुरस्कार पाउने पहिलो तीनजना मध्येको पनि एक हुन्। विक्रमसम्म 2013 सालमा जनरल भीमसेन थापा र तत्कालीन नेपाल नामक ग्रन्थका लागि मदन पुरस्कार प्राप्त गरेका थिए। उनको वास्तविक नाम नारायण प्रसाद राजभण्डारी हो। उनका केही प्रसिद्ध कृतिहरू जङ्गबहादुरको कथा, नेपाल चीन सिमाना सन्धि, केही कृति, केही अभिव्यक्ति र पारिवारिक षड्यन्त्रका कथाहरू हुन्। भारतको अयोध्या स्थित राम मन्दिरको प्राण प्रतिष्ठा कहिले गरिएको हो? सन् 2024 जनवरी 22मा। यो राम मन्दिर चाहिँ नगरा शैलीमा निर्माण भएको छ र यो भारतको उत्तर प्रदेशमा अवस्थित रहेको छ। बटन थिचेर रातो बत्ती बाल्ने र बाटो काट्ने पोलिकन क्रसिङ लाइट सिस्टम कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रमसम्म 2080 मङ्सिर 11 गतेदेखि सञ्चालनमा आएको। राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? बैरागी काइला हुन्। विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रियाक्टर बनाउने देश कुन हो? चीन। त्यसैगरी अर्को प्रश्न, राष्ट्रिय सभा निर्वाचन 2080 सञ्चालन निर्वाचन भएको चाहिँ माघ 11 गते। निर्वाचन भएको जम्मा सिटको संख्या चाहिँ 19 र यसमा जम्मा उम्मेद्वारको संख्या चाहिँ 52वटा रहेको थियो। असंलग्न आन्दोलनको 15औं शिखर सम्मेलन सञ्चालन 2024 जनवरी 19 र 20मा सञ्चालन भएको थियो।
कहाँ सञ्चालन भएको थियो भन्दा गणतन्त्र युगान्डाको राजधानी कम्पालामा सञ्चालन भएको थियो। न्युयोर्क टाइम्स पत्रिकाले सन् 2024को लागि उत्कृष्ट 52 गन्तव्यमा नेपालको कुन ठाउँ राखेको छ? मुस्ताङलाई राखेको छ। 11औं राष्ट्रिय योग दिवस 2080को नारा के रहेको छ? गरी योग रहौं निरोग। माइक्रोबियल इकोलोजी 3 दिने दक्षिण एसियाली सम्मेलन कुन देशमा सम्पन्न भयो? नेपाल। नेपालमा यो सम्मेलन 2080 कार्तिक 15 देखि 17 गतेसम्म सञ्चालन भएको। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घको 28औं सम्मेलन अर्थात् कोप 28 कहाँ सम्पन्न भएको छ? दुबईमा सम्पन्न भएको। यो चाहिँ 30 नोभेम्बरदेखि 12 डिसेम्बर 2023सम्म चाहिँ सञ्चालन भएको थियो। अल्पसंख्यकको सूचीमा कति जातिहरू रहेका छन्? 115 जाति। लमजुङको दोर्दीमा नेपालमै पहिलो समलैङ्गिक विवाह दर्ता कहिले भएको हो? विक्रमसम्म 2080 मङ्सिर 13 गते। बिना चालकको स्वचालित बस सेवा सञ्चालन गर्ने पहिलो देश कुन हो? दक्षिण कोरिया। अक्सफोर्ड शब्दकोशले Oxford's 2023 word of the year कुन शब्दलाई छनौट गरेको छ? रिज शब्दलाई छनौट गरेको छ। यो रिज भन्ने शब्द चाहिँ रोमान्टिक अपिल वा आकर्षणका लागि खास गरी युवाहरूले प्रयोग गर्ने शब्द हो। भरतपुर महानगरपालिकाले चीनको कुन सहरसँग भगिनी सम्बन्ध कायम गरेको छ? सिगात्सी सहरसँग। बेलायती प्रधानमन्त्री ऋषि सुनकको विदेश मन्त्रीमा नियुक्त पूर्व प्रधानमन्त्री को हुन्? डेभिड क्यामरुन। मुस्ताङको कोराला नाका व्यावसायिक रूपमा पुनः सञ्चालनमा कहिले आएको हो? विक्रमसम्म 2080 कार्तिक 27 गते। सरकारले जङ्गली बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? 2080 मङ्सिर 7 गते घोषणा गरेको। सरकारले मूलपानी, चितवन र विराटनगरमा निर्माणाधीन रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजना घोषणा कहिले गरेको हो? विक्रमसम्म 2080 कार्तिक 23 गते। T20 विश्वकपमा दोस्रो पटक चयन कहिले भएको हो? 2080 कार्तिक 17 गते। सन् 2023 नोभेम्बर 30मा चयन भएको। अबदेखि सरकारी कागजातमा नेपाल सम्बत अनिवार्य लेख्ने सरकारको निर्णय कहिले भएको हो? विक्रमसम्म 2080 कार्तिक 27 गते भएको। मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो पटक सफल परीक्षण गर्ने देश चीन। राहदानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने अनुमान गरेको छ? सन् 2030 सम्ममा। एभिएनसँग सम्बन्धित बेलायतको स्काई ट्र्याक नामक संस्थाका अनुसार 2023मा विश्वकै उत्कृष्ट एयरलाइन्स कुन बनेको छ? Singapore Airlines. साका नवनियुक्त महासचिव गोलाम सरवालले कार्यभार कहिले सम्हाल्नु भएको हो? 2023 अक्टोबर 25मा। उनी साकको 15औं महासचिव हुन्। आदिवासी जनजाति पुन मगर सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? म्याग्दीमा गरिएको छ। भारतको प्रसिद्ध television award Dada Saheb Phalke award 2023बाट सम्मानित हुने नेपाली को हुन्? हरिशरण सुवेदी। नेपालमै पहिलोपटक गणित पार्कको स्थापना कहाँ गरिएको छ? बुढा नीलकण्ठ स्थित इम्पेरियल वर्ल्ड स्कुलमा गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले MDMS कहिलेदेखि पूर्ण कार्यान्वयनमा ल्याएको हो? विक्रमसम्म 2080 जेठ 1 गते। 52 दिनमै विश्वका 14वटा हिमाल आरोहण गरी कीर्तिमान गर्ने आरोही नेपाली आरोही तेन्जिङ शेर्पा लामा र नर्वेजियन पर्वतारोही क्रिस्टन हरिलालले। G20 सम्मेलन 2023 को 23 चाहिँ 18औं सम्मेलन हो। 2023को G20 को सम्मेलन नयाँ दिल्लीमा सम्पन्न भएको कहिले भन्दा 2023 सेप्टेम्बर 9 र 10 गते। G7 सम्मेलन 2023 को संस्करण 49औं संस्करण हो। यो चाहिँ 49औं संस्करण हिरोशिमा जापानमा भएको छ। नेपालमा बनेको विद्युतीय मोटरसाइकल कहिलेदेखि दर्ता हुन थालेको हो? 2080 साल जेठ 1 गते। जुन मोटरसाइकलको नाम यात्री मोटरसाइकल राखिएको छ। सरकारले राष्ट्रिय शिक्षा दिवस कहिले मनाउने निर्णय गरेको छ? असोज 2 गते, 2080 जेठ 1 गतेको निर्णय अनुसार। संसारमै पहिलो सुपर बेबी कहाँ जन्मियो? बेलायतको न्यू क्यासल फर्टिलिटी सेन्टरमा जन्मिएको छ। विश्व स्वास्थ्य संगठनले कोभिड-19 महामारीको विश्वव्यापी सङ्कटकालको अन्त्यको घोषणा सन् 2023 मे 5मा गरेको। फिनल्यान्ड नेटोको 31औं सदस्य कहिले बनेको हो? 2023 अप्रिल 4मा बनेको हो। र यो फिनल्यान्ड नेटोको स्थापना 1949 अप्रिल 4मा भएको थियो भने स्थापना कालमा 12वटा सदस्य राष्ट्रहरू मात्रै थिए। नेपालले 2019 साललाई कुन वर्षको रूपमा मनायो? राष्ट्रिय जैविक विविधता वर्षको रूपमा मनायो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन कहिले भएको हो? विक्रमसम्म 2079 पौष 17 गते उद्घाटन भएको हो, अर्थात् 2023 जनवरी 1मा। रानी पोखरी सर्वसाधारणका लागि खुला कहिले गरिएको हो? 2079 फागुन 27 गतेदेखि रानी पोखरी सर्वसाधारणका लागि खुला गरिएको। प्रथम नेपाली महिलाहरू, फर्स्ट नेप्लिज वुमेन्सहरू भनेको चाहिँ पहिलो महिला प्रदेश प्रमुख अनुराधा कोइराला, पहिलो महिला मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य, मदन पुरस्कार पाउने पहिलो महिला विष्णुकुमारी बाइबा।